भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्य सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः श्रियै श्री पतये नमस्तु। योऽन्तः प्रवेश मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर स्वधाम्ना। अन्यां च हस्तचरण श्रवणत्वगादीन् प्राणन्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। भूतैर्महद्भिर्यैमा पुरो विभुर्निर्माय सेते यदमुसु पुरुष पुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्टः भगवन् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवन् वचांसि मे। ॐ नमो भगवते वासुदेवाय नमः। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ओम जय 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 श्रीमद्भागवत महापुराण की जय। श्री कृष्णचंद्र भगवान की जय। जय श्री राधे। हामी दैनिक सत्सङ्गमा छौँ। श्रीमद्भागवत महापुराणको यहाँ छैटौँ स्कन्ध चलिरहेको छ। छैटौँ स्कन्धको हिजोसम्म हामीले अष्टम अध्यायसम्मको अध्ययन गरेका छौँ, श्रवण गरेका छौँ। अब आज नवम अध्यायमा छौँ हामी। पहिला यहाँ उसको त्वष्टा ऋषिका पुत्र विश्वरूपको चरित्र आइरहेको छ। भगवानको परमकम्पाबाट प्राप्त विश्वरूप जुन तीनटा शिर भएका हुनुहुन्थ्यो, एउटा शिरले उहाँले सोम पान गर्नुहुन्थ्यो, सोम रसको पान गर्नुहुन्थ्यो। सोम रस भनेको, सोम भनेको चन्द्रमा, सोमको रस भनेको अमृत। एउटा मुखले, एउटा शिरले सोम रस पान गर्नुहुन्थ्यो, अर्को शिरले मदिरा रस पान गर्नुहुन्थ्यो र अर्को शिरले मुखले चाहिँ अन्न खानुहुन्थ्यो। त्यो तीनटा शिर भएका अत्यन्त विद्वान, फेरि ज्ञानले भरिपूर्ण, सम्पूर्ण ज्ञानले बृहस्पति समानका हुनुहुन्थ्यो। बृहस्पतिले जब इन्द्रलाई छोडेर इन्द्रसँग चाहिँ रिसाएर त्यहाँबाट अन्तर्ध्यान भएर नभेटिने हुनुभएपछि भगवानको ब्रह्माजीको चाहिँ निर्देशनमा त्वष्टा ऋषिका पुत्र विश्वरूपलाई ल्याएर त्यहाँ इन्द्रको पुरोहितका रूपमा वरण गरियो। इन्द्रले आफ्नो पुरोहितका रूपमा राखे र स्वर्गमा सधैँ चाहिँ हवन भइरहन्थ्यो। देवताहरूले खाने भनेको चाहिँ त्यो हवनको जुन गन्ध छ नि, त्यो वासना लिने र त्यसबाट चाहिँ पुष्ट हुने काम देवताहरूको हुने भएकोले त्यहाँ दैनिक जस्तो हवन हुन्थ्यो। र त्यहाँ गएर विश्वरूपले धेरै ज्ञान दिनुभयो इन्द्रलाई। इन्द्रको सम्पूर्ण बृहस्पतिलाई जब अपहेलना गरियो, बृहस्पति त्यहाँबाट अन्तर्ध्यान भएपछि गुरुको अपहेलना गरेको कारणले क्षीण भएका देवताहरू शत्रु जुन दैत्यहरूबाट पराजित भए र सम्पूर्ण ऐश्वर्यहरू पनि दैत्यहरूले लुटेर लगे, त्यहाँबाट हराए। हराइसकेपछि अब के गर्ने भन्दै ब्रह्माजीको शरणमा जाँदाखेरि ब्रह्माजीले तिमीहरूले विश्वरूपलाई ल्याएर चाहिँ पुरोहित बनाऊ, किनभने आफ्नो गुरु जब गुरुद्रोही होइन्छ त्यसपछि कुनै पनि तेज रहँदैन, तेजहीन हुन्छ। तेजहीन भएपछि, शक्तिहीन भएपछि शत्रुले पनि आक्रमण गर्दछन्, सबै कुराले आक्रमण गर्दछ र लक्ष्मी पनि थिर हुन्नन् घरमा। त्यसैले तिमीहरू चाहिँ त्यसो गर भनेपछि इन्द्रले त्यही अनुसार गरेका थिए। र ल्याएर विश्वरूपले त्यहाँ इन्द्रलाई नारायण कवचको शिक्षा दिए। नारायण कवच धारण गरिसकेपछि इन्द्र अत्यन्त बलवान भए। त्यसलाई वैष्णव विद्या पनि भनिन्छ। त्यही वैष्णव विद्याको माध्यमबाट जुन स्वर्गको सम्पूर्ण ऐश्वर्यहरू दैत्यहरूले लुटेर लगेका थिए र उता शुक्राचार्यसँग चाहिँ एकदमै शुक्राचार्यका भक्त थिए दैत्यहरू, आफ्ना गुरुलाई मनाएका थिए र शुक्राचार्यको बलको प्रभावले दैत्यहरू बलवान भएका थिए। स्वर्गका सम्पूर्ण ऐश्वर्यहरू लगेर शुक्राचार्यले सुरक्षितसँग राखिदिएका थिए। त्यति हुँदा हुँदै पनि यता विश्वरूपको त्यो विद्याले गर्दाखेरि त्यो सुरक्षित राखेको, ढुकुटीभित्र राखेको, एक प्रकारले भनौँ ढुकुटीभित्र राखेको सम्पत्ति पनि सूक्ष्म रूपले झिकेर ल्याउन सफल भए र इन्द्रको सम्पूर्ण भण्डार भरियो। त्यसरी हुँदै थियो, त्यहाँ हवनको कार्यहरू हुँदै थियो। यो कथा अबको अध्यायमा आउँछ, त्यसपछि पहिला पाठ श्रवण गरौँ यसमा, त्यसपछि यसको अर्थ गरौँला। अब यो जुन भनिरहेको कुरा चाहिँ पहिलेको कुरालाई अलिकति स्मरण गराएको हुँ मैले। अब नयाँ अध्यायमा के आउँछ नवम अध्यायमा भन्ने कुरा अब पहिला पाठ श्रवण गरेर अनि गर्नेछौँ। जय जय श्री राधे। अथ नवमो पुष्पकः श्रीशुकोवाच तस्यासन विश्वरूपस्य शिरांसि त्रीणि भारत सोमपीठं सुरापीठ मन्नादमिति शुश्रुम सवैव बर्हि सदेवेभ्यो भागं प्रत्यक्षमुच्चकैः अवदत् यस्य पितरो देवा प्रस्रश्रयं नृपः। स एव हि ददौ भागं परोक्षमसुरान् प्रति यजमानो वहद्भागं मातृस्नेहवशानुग। तददेवहेलनं तस्य धर्मालिकं सुरेश्वर आलक्ष्य तरसा भीतस्तशीर्षाण्यः छिनदरुषा। सोमपीठं तु यत् तस्य शिर आसीत् कपिञ्जल कलबिङ्कः सुरापीठ मन्नादं यत् सतितिरे ब्रह्महत्यामञ्जलिनः जग्राह यदपीश्वर। संवत्सरान्ते तदघं भूतानां च विशुद्धय भूम्यां भूद्रुमयो सिद्धेभ्य चतुर्धा बेजदधरे भूमिस्तुरीयं जग्राह खातपुरवर्णवै इरिणं ब्रह्महत्यायाः रूपं भूमौ प्रदृश्यते तुर्यं चेच्छेदविरोहेण वरेण जगृहुर्द्रुमा तेषां निर्यासरूपेण ब्रह्महत्या प्रदृश्यते। विश्वत्कामवरेणां तुरीयं जगृहुः श्रिय रजोरूपेण तास्वं हो मासि मासि प्रदृश्यते द्रव्यभूयो वरेणापस् तुरीयं जगृहुर्मलम्। तासु बुद्बुदफेनाभ्यां दृष्टं तद्धरति क्षिपन् हतपुत्रस्ततस्तुष्टः जुहावेन्द्राय शत्रवे इन्द्रशत्रो विवर्धस्य माचिरं जहि विद्विषम् अथान् बाहार्य पचना दुत्थितोच्चघोरदर्शन कृतान्त इव लोकानां युगान्तसमये यथा विश्वोगविवर्धमानं तं ईषु मात्रं दिने दिने दग्धशैलप्रतीकाशं सन्ध्याभ्रानिकवर्चसं तप्तताम्रः शिखामश्रुं मध्याह्नार्कोऽग्रलोचनं देदीप्यमाने शिखे त्रिशिखे शूल आरोप्य रोदसी नृत्यन्तमुन्ददन्तं च चालयन्तं पदापदामयीं दरी गम्भीरवक्त्रेण पिबता च नभस्थलं लिहता जिहक्षाणि ग्रसता भुवनत्रयं महता रौद्रद्रंष्ट्रेण जृम्भमाणं मुहुर्मुहुः वित्रस्ताः द्रुद्रुभुर्लोका वीक्ष्य सर्वे दिशो दश येनावृत इमे लोकास्तमसा त्वष्टमूर्तिना स वै वृत्रः इति प्रोक्तः पापः परमदारुण। तं निजघ्नुरभिद्रुत्य सगणा विबुधर्षभा स्वैः स्वैर्दिव्यास्त्र शस्त्रौघैः सोऽग्रसत तानि कृष्णस। ततस्ते विस्मिताः सर्वे विषण्णाः ग्रस्ततेजस प्रत्यक्षमादिशो पुरुष मोपस्तस्थुः समाहिता। देवाऊचुः वायम्बराग्न्यक्षितः यस्त्रिलोकः ब्रह्मादयो वयमुद्विजन्तः। हराम यस्मै बलिमन्तकोऽसौ बिभेति यस्मादर्णं ततो नः। अविस्मितं तं परिपूर्णकामं स्वनैव भाले लाभेन समं प्रशान्तं विनोपसर्पत्य परं हित्वालिशः स्वलङ्गुलेनातितरतीति सिन्धुं यस्योरुशृङ्गे जगतीं सोनाभं मनुर्यथा बध्यततारदुर्मं स एव नस्त्वाष्टभयाद्दुरन्तात् त्राताश्रितान् वारिचरो चरो नुनूनं पुरा स्वयम्भूरपि संयमाम्भस् युदीर्णवातुर्मिरवैः कराले करोरविन्दात् पतितस्ततार तस्मात् भयाद् एन स नोऽस्तु पार। स एकः ईशो निजमायया न ससर्ज येनानुसृजाम विश्वं वयं न पयस्यापि पुरः समीहतः। पश्यामलिङ्गं पृथगि समानिनः यो नः सपत्नैर्भृशमध्यमानात् मानान्न देवर्षि तिर्यङ् नृषु नृत्येव कृतावतारस्तनुभिः स्वमायया कृतात्मसात् पाति युगे युगे च तमेव देवं वयमात्मदैवतं परं प्रधानं पुरुषं विश्वमन्यं व्रजाम सर्वे शरणं शरण्यं स्वनं स नो दास्यति संसमात्मा। श्रीशुकोवाच इति ते स महाराज सुराणामुपतिष्ठतां प्रतीच्यां दिश्यः बोधाभिः शङ्खचक्रगदाधर आत्मतुल्य षोडशः वीर विना श्रीवत्सकौस्तुभौ पर्युपासितः मुनीन्द्रः शरदम्बुरुहेक्षणं दृष्ट्वा तमवनौ सर्वः ईक्षणालादविक्लवा दण्डवत् पतितः चाराजस् शनैरुत्थाय तुष्टुभो। देवाऊचु नमस्ते यज्ञवीर्याय वयसे उत्तते नमः। नमस्ते हस्तचक्राय नमः सुपुरुहूतये। यत ते गतीनां ते शृणामि सुतुः परमं पदं नार्वाचिनो विसर्गस्य धातर्वेतुमर्हति। ॐ नमस्तेस्तु नमस्तेस्तु भगवान् नारायण वासुदेवादि पुरुष महापुरुष महानुभाव परम मंगल परम कल्याण परम कारुणिक केवल जगदाधारः लोकैकनाथः सर्वेश्वर लक्ष्मीनाथ परमहंस परिव्राजकैः परमेणात्मयोग समाधिना परिभावितः परिस्फुट पारम हंस्य धर्मेणोद्घाटिततमः कपाटद्वारे चित्ते पावृतः आत्मलोके स्वयमुपलब्धि निज सुखानुभवो भवान् दूरवबोधः इव तवायं विहार योगो। यद शरणो शरीरः दैदमनवेक्षिता वितास्मत्तः समवायः आत्मनैवाविक्रियमाणेन सगुणः सगुणमगुणः सृजसि पासि हरसि अथ तत्र भवान् किं देवदत्त वदिह गुणविसर्गः पतितः परपारतन्त्रेण स्वकृतः कुशलाकुशलं फलमुपा ददात्याहो स्विदात्मा। राम उपशमः शीलः समञ्जस दर्शनः उदास्तः इति ह बावन विदामः न हि विरोध उभयं भगवत्या परिगणितः गुणगुणगणे ईश्वरेण गाह्य भगवत्यः परिगणितः गुणगणे ईश्वरेण गाह्य महात्म्यर्चवाचिनः विकल्पः वितर्क विचार प्रमाणाभासकृत तर्क शास्त्रकलिलान्तः करणाश्रय दुरवग्रहवादिनां विवादान वसरः उपरतः समस्तमाया मये केवलः एवात्ममायामन्तर्धाय को न्यर्थो दुर्घटः इव भवति स्वरूप द्वयाभावातः समविषमपतीनां मतमनुसरसि यथा रञ्जुखण्ड सपार्दिः धियां स एव हि पुनः सर्ववस्तुनि वस्तुस्वरूपः सर्वेश्वरः सकलजगत्कारणभूतः भूतः सर्वप्रत्यगात्मत्वात् सर्वगुणाभासोपलक्षितः एक एव पर्यवशिष्यतः अतः भाव तव महे महामृत स रस स मुद्र विप्रुषः सकृदबलिढ्या स स्वमनसि निस्यन्दः मानानवरतः सुखेन विस्मारितः दृष्टश्रुतविषय सुखलेशाभासः परमभागवता एकान्तिनो भगवती सर्वभूतप्रिय सुहृदि सर्वात्मनि नितरां निरन्तरं निवृत मनसः कथमुहवायते मधुमथनं पुनः स्वार्थकुशला ह्यात्मप्रिय सुहृदः साधवस्तुश्चरणाम्बुजा नुसेवां विसृजन्ति न यत्र पुररयं संसारपर्यावर्तः त्रिभुवनात्मभवन त्रिविक्रमः त्रिनयनः त्रिलोकमनोहरानुभावतवैव विभूतयो दिति जदनो जादः यश्चापि तेषामनुपक्रम समयोऽयमिति स्वात्ममायया सुरनरः मृगमिश्रितः जलचराकृतिर्भीर्यः थापरार्धं दण्डं दण्डधरः ददर्थः एवमेनमपि भगवज्जैः त्वष्टमे मुतः यदि मन्यसे अस्माकं तावकानां तव नातानां ततामह तव चरणनलिन युगलध्यानानुबध्य हृदयः निगडानां स्वलिङ्गः विवरणेनात्मसात् कृतानामनु कम्पानुरञ्जितः विशद रुचिरशिरशिशिरः स्मितावलोकेन विगलितः मधुरमुखर सामृतकलयः चान्तस्तापः मनर्घाहसि शमयितुम् अतः भगवंस्तवास्माभिरखिल जगदुत्पत्तिस्थितिलय निमित्तायमान दिव्यमाया विनोदस्य सकलजीवनिकायानामन्तर्हृदयेषु बहिरपि च ब्रह्म प्रत्यागात्मः स्वरूपेण प्रधानरूपेण च यथा देशकालदेहावस्थान विशेषं तदुपादानोपलम्भक तयानुभवतः सर्वप्रत्ययसाक्षिण आकाशशरीरस्य साक्षात् परब्रह्मण परमात्मनः क्रियानीयः वा अर्थविशेषो विज्ञापनीयः स्याद् विस्फुलिङ्गादिभिरिव हिरण्यरेतसः। अत एव स्वयं तदुपकल्पयास्माकं भगवतः परमगुरुस्तवः चरणसतः पलाशछायां विविधवृजिनः संसारपरिश्रमोपशमनिः मुपसृजानां वयं यत्कामेनोपसादिताः। अथो ईशः जयि त्वाष्टं ग्रसन्तं भवन त्रयं ग्रस्तानि येन नः कृष्ण तेजांस्तयस्त्रायुधानि च समायदग्निरलयाय निरीक्षकाय कृष्णाय मृष्टये समे यशसे निरुपक्रमाय सत्सङ्ग्रहाय भवपान्थ निजाश्रमाप्तान् वन्दे परिष्ठगतये हरये नमस्ते। ओं श्री शुकवाच। अथैव मीडितो राजन् सादरं त्रिदशैर्हरि सोमोपस्थानमार्कण्य प्राहतानभिनन्दितः। श्रीभगवान् उवाच। प्रीतोऽहं वः सुरश्रेष्ठा मदुपस्थानविद्यया आत्मैश्वर्यमृति पुंसां भक्तिशैव यया मयि किं दुरापं मयि प्रीते तथापि विबुधर सभा मय्येकान्तमतीर्णान्यः मत्तो वाञ्छन्ति तत्त्ववित्। न वेद कृपणः श्रेयः आत्मनो गुणवस्तुदृक् तस्य तानिच्छको यस्यद यदि सोऽपि यथाविध स्वयं निःश्रेयसं विद्वान् न भक्त्यज्ञाय कर्मयि न राति रोगिणो पन्थ्यं वाञ्छन्तो हि विसक्तमः। मघवन् या तद्भद्रम्भो दध्यञ्च मृषि सप्तमं विद्याव्रत तपः सारं गात्रं याचत माचिरं सवाधिगतो दध्यं विद्यां ब्रह्मणि निष्फलं यद्वा अश्वशिरोः नाम तयोरमसरतां व्यधात्। दध्यङ्गाथर्वणस्तुष्टे मर्वर्मा वेद्यं मदात्मकं विश्वरूपाय यत् प्रादात् त्वष्टा यत्तो मधास्ततः। युष्मभ्यं याचितो स्वेभ्यां धर्मज्ञो ज्ञानी दास्यति। ततस्तैरायुध श्रेष्ठो विश्वकर्मा विनिर्जितः। येन वृतः शिरोहर्ता मत्तेजः उपबृंहितः। तस्मिन् विनिहते यूयं तेजोस्त्रायुध सम्पदा भूय प्राप्स्यथः भद्रम्बो न हिंसन्ति च मत्परान्। ओम श्री श्रीमद्भागवते महापुराणे परमहंस संहितायां षष्ठमस्कन्धे नवमो पुष्पक श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्णचन्द्र भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। जय जय श्री राधे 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 कृष्ण राधे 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 कृष्ण राधे। गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाल। गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाल। राधे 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 कृष्ण राधे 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 कृष्ण राधे। जय जय श्री राधे। श्री राधा कृष्ण परमेश्वर भगवानको परम अनुकम्पाबाट प्राप्त श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा यहाँ उपस्थित सम्पूर्ण भगवान भक्तहरू सबैमा मेरो सादर नमस्कार। राधे राधे। नवम छैटौँ स्कन्धको नवम अध्यायमा छौँ हामी, जहाँ यहाँ विश्वरूपको वर्णन भइरहेको छ। विश्वरूपले इन्द्रलाई इन्द्र कवच अथवा नारायण कवचको जुन ज्ञान दिनुभयो त्यो गरिसकेपछि त्यहाँ अबको अध्यायमा नवम अध्यायमा के हुँदैछ त? श्री शुकोवाच, शुकजी भन्नुहुन्छ, तस्यासन् विश्वरूपस्य शिरांसि त्रीणि भारत सोमपित सुरापित मन्नादमिति सुश्रुम। तिनका तीनटा शिर थिए ती विश्वरूपका, एउटाले सोमरस पिउँथ्यो, अर्कोले मदिरा रस पिउँथ्यो। सुरापिथ भनेको सुरहरूको पिउने कुरा, जुन असुरहरूको भनेको मदिरा। सुरापिथ मन्नादह मिति सुश्रमः, एउटाले चाहिँ अन्न खान्थ्यो। अन्न मन्नाद भनेको अन्नादह मिति सुश्रुमः, त्यसो गर्दथ्यो। सबै बर्हिषि देवभ्य भागम प्रत्यक्ष मुच्चकै। तिनले के गर्दथे त भन्दा त्यो यज्ञमा जुन इन्द्रको जुन स्वर्गमा यज्ञ हुन्थ्यो त्यो यज्ञमा सबै बर्हिषि देवभ्य भागम प्रत्यक्ष मुच्चकै, जुन अष्टवसु मध्येका एउटा वसु त्वष्टा ऋषि पनि ऋषि हुनुहुन्थ्यो र आफ्नो पिता सम्पूर्ण पिता लगायत सम्पूर्ण देवताहरूलाई ठुलो स्वरले चाहिँ यज्ञको भाग ओम स्वाहा, ओम त्वष्टाय स्वाहा, ओम इन्द्राय स्वाहा, ओम वरुणाय स्वाहा, ओम रुद्राय स्वाहा, यसरी सम्पूर्ण देवताहरूलाई ठुलो ठुलो स्वरले स्वाहा स्वाहा भनेर होम हुता गर्थे भने, वाचन गर्थे भने, तर उनलाई अर्कोतिर के थियो त भन्दा दैत्यहरूले पनि अलिकति भनेका थिए, भान्जा तिमी दैत्यहरूका भान्जा थिए, अनि भान्जा तिमी त स्वर्गमा जाँदैछौ, त्यहाँ होम होमादि सधैँ गर्छौ, यसो हामीलाई पनि सम्झ है भनेर भनेको हिसाबले आफ्नो माता मातुलाहरू भनेको मावलीपट्टिको पनि स्नेहले उनले तिनलाई पनि बिस्तारै ओम बलिराजाय स्वाहा, ओम राहुआय नमः स्वाहा, ओम केतुआय नमः स्वाहा, यसरी दैत्यहरूलाई पनि दिन्थे। अलिअलि मसिनो स्वरले नसुन्ने स्वरले दिन्थे। तर यसरी दिँदाखेरि के भयो त भन्दा त्यो होम दिँदा, यो हवन दिँदाखेरि देवताहरूको अलिकति बल क्षीण क्षीण भएको जस्तो, अलिकति कमजोर भएको जस्तो र उता दैत्यहरू अलिकति बलवान भएर आए जस्तो इन्द्रलाई भान भएर यसो विचार गरे, के छ यहाँ, के कारण भइरहेछ, जति हुनुपर्ने त्यति बल आइरहेको छैन भनेर विचार गर्दाखेरि त तिनले त बिस्तार बिस्तार चाहिँ दैत्यहरूलाई पनि आफ्नो त्यो होमादिको भाग दिँदा रहेछन्। यो इन्द्रलाई मन परेन। इन्द्रले एकचोटि त सम्झाए, त्यसो नगर है ऋषि गुरुदेव, त्यसो नगर भनेर भने। तर फेरि यसो विचार गर्छन्, फेरि त्यही गरिरहेका छन्। इन्द्रलाई साह्रै रिस उठ्यो। यजमानो बहद भागम मातृस्नेह वसानुगहम तद देव हेलनम तस्य, त्यसरी देवताको हेलन गरेको, आफ्नै अगाडि आफ्नो शत्रुलाई चाहिँ हवन दिएर बलियो बनाएको कसले पो चित्त बुझाउँथ्यो र त्यसमा पनि ऐश्वर्यले मत्त भएका इन्द्रले झन् किन चित्त बुझाउँथे। तद हेलनम तस्य धर्मालिकम सुरेश्वरः आलक्ष्य तरसा भीतस तशीर्णाढ्यक्षीणदृशा। तत्कालै आफ्नो आयुध झिकेर उनले चाहिँ ती तीनटा शिर भएका विश्वरूपको शिरलाई छेदन गरिदिए। ती तीनटा त्यो शिर जब छेदन भयो, सोमपीथम तु यत् तस्य शिर आसीत कपिञ्जल, त्यो जुन सोमपान गर्दथ्यो त्यो शिर चाहिँ गएर कपिञ्जलको रूपमा परिणत भयो। कलबिङ्क सुरापीठ, कलबिङ्क भन्ने उसमा त्यो सुरपान गर्ने शिर चाहिँ त्यो भयो भने त्यो जुन शिरले अन्न चाहिँ खान्थ्यो त्यो चाहिँ तितरी भन्ने एउटा तितरी भन्नेको एउटा पंक्षी हुन्छ, त्यसमा गएर परिणत भयो। त्यसरी त्यो तीनटा शिर गएर त्यसरी परिणत भयो र ब्रह्महत्याको पाप लाग्यो। ती त ब्राह्मण थिए, त्वष्टा ऋषिका छोरा, आमा दैत्य कुलकी भए पनि ब्राह्मण थिए, अत्यन्त ज्ञानी थिए, सम्पूर्ण विद्याले पारङ्गत थिए। त्यस्ता ब्राह्मणलाई हत्या गरे। यो हत्याको पाप इन्द्रलाई लाग्यो। भनिन्छ यहाँ इन्द्रले सक्न त त्यो पापलाई तुरुन्तै आफूबाट मुक्त गराउन सक्दथे, तर पनि एक वर्षसम्म त्यसलाई धारण गरे, त्यो पापलाई भोगे। पाप ब्रह्महत्या पाप भनेको त्यो बिच्छी, त्यो विषालु दंशहरूले, विषालु चाहिँ जनावरहरूले टोकेको भन्दा पनि अत्यन्त विषालु, पोल्ने, भत भत पोल्ने हुन्छ अरे। इन्द्र अत्यन्त आत्तिए, एक वर्षसम्म त धारण गरे। त्यसपछि अब के गर्ने त भनेर भाग भण्ड लगाइदिए, चार भाग लगाइदिए त्यो पापलाई। संवत्सरान्ते, त्यो संवत्सरको अन्त्यमा जब यो वर्ष पुरा भएर अन्त्य भयो, त्यसपछि उनले तद्दघम अघम त्यो पापलाई भूतानांश विशुद्धय, यो प्राणीहरूमा चाहिँ बाँडिदिए, भाग लगाइदिए। भूम्याम्बुद्रुममयो सिद्ध भ्याचक्षुर्धा बेजधरी, चार भाग लगाइदिए। भूमिलाई एक भाग, द्रुम भनेको रुखलाई एक भाग, अम्बु भनेको जललाई एक भाग र प्राणी मनुष्य स्त्रीलाई एक भाग, यसरी चार भाग लगाइदिए र चारवटालाई बाँडिदिए। र त्यसरी भनिन्छ जलमा जो जुन बुँद बुँद निस्किन्छ नि, जलको जुन बुँद बुँद निस्किन्छ, फिज निस्किन्छ, त्यसलाई ब्रह्महत्या पाप, त्यो इन्द्रले दिएको पाप भनिन्छ। त्यो जललाई त्यसरी र जललाई बगेपछि शुद्ध हुने आशीर्वाद दिँदै त्यो पापलाई भोग्नु पर्यो। त्यस्तै रुखहरूमा जुन चोप निस्किन्छ त्यो इन्द्रको त्यो ब्रह्महत्या पाप भनिन्छ। र रुखहरूलाई जति हामीले डोब काट्छौँ त्यो काटेको ठाउँ चाहिँ फेरि बिस्तारै भरिएर आउने आशीर्वादसँगै त्यो पाप वृक्षले पनि धारण गरे। त्यस्तै जलले पृथ्वीलाई ठाउँ ठाउँ जुन खाल्टो पारिन्छ त्यो खाल्टो भनेको ब्रह्महत्या पापका कारणले हो। र त्यो खाल्टो पनि बिस्तारै आफै पुरिएर जान्छ। त्यो पनि आशीर्वाद, त्यसको त्यो पाप भोगे बापतको आशीर्वाद धारण गरेर भूमिले पनि त्यो पापलाई धारण गरिन् भने महिला स्त्री जातिमा जुन रजस्वला हुने क्रम हुन्छ, त्यो रजस्वलाको रूपमा जुन स्राव, रक्तस्राव हुन्छ, त्यो चाहिँ ब्रह्महत्याको पापको कारणले हो र महिना महिना दिनमा यो हुन्छ। र महिलालाई पनि पुरुषले भोग्न चाहेको बेलामा भोग्न सक्ने सामर्थ्य प्राप्त हुने वरदान प्राप्त गरेर र त्यो पापलाई स्त्री जातिले पनि ग्रहण गरिन्। यसरी चार भागमा यो पाप बाँडियो र इन्द्र पापबाट मुक्त भए। इन्द्र पापबाट यता मुक्त त भएका थिए, तर उता त्वष्टा ऋषिलाई साह्रै रिस उठ्यो। आफ्नो पुत्रले म यो घृणित, मलाई यो पुरोहित कर्म गर्नु छैन, मैले यसो त्यसो जसरी पनि आफ्नो प्राण धारण गरेकै छु, आफ्नो जहान परिवार पालेकै छु, मैले अर्काको र त्यो ल्याएर त्यो दान गरेको कुरा ल्याएर आफ्नो ब्रह्म तेजलाई नष्ट गर्नु छैन भन्दा भन्दै पनि इन्द्रले अनुनय विनय गरेर त्वष्टाका पुत्र ती विश्वरूपलाई आफ्नो पुरोहित बनाएका थिए। र आज गएर आफ्नो पुत्र त्यो अत्यन्त विद्वान ज्ञानी प्रतापी पुत्रलाई जब मारिदिए इन्द्रले भनेर त्वष्टा ऋषिलाई चाल पाए, त्यो थाहा पाएपछि उनलाई रिस उठ्यो र उनले अब इन्द्रलाई मार्ने पुत्र पाउँदछु भनेर यज्ञ गर्न लागे। त्यहाँ र इन्द्रले जब त्वष्टा ऋषिले यज्ञ गर्न लागे, हत पुत्रस्त ततस्त्वष्टः जुहाभेन्द्राय शत्रवे, इन्द्र शत्रुलाई इन्द्र शत्रु विवर्धस्य माचिरम जहि विद्विषम, इन्द्र शत्रु भएको इन्द्र जस्तो शत्रुलाई मार्न सक्ने पुत्र प्राप्त होस् भनेर त्यहाँ होम आदि हवन गर्न लागे। यसरी हवन गर्दा गर्दै त्यहाँबाट अग्नि, दक्षिणाग्नि प्रकट भइन् र त्यसैबाट एउटा अत्यन्त ठुलो न ठुलो भयङ्कर तेजवाला एउटा त्यहाँ दैत्य जस्तो प्रकट भयो, जो चाहिँ एकदमै वृद्धि हुँदै गयो, वृद्धिमान अवस्थामा प्रकट भएर यो पृथ्वीलाई नै सम्पूर्ण ढाक्ला जस्तो अत्यन्त तामाको जस्तो राता राता त्यो रमहरू भएको, आँखा पनि अत्यन्त तेजिलो, त्यस्तो भयङ्कर पुरै पृथ्वीलाई ढाक्ने आकारको त्यस्तो पुत्र प्राप्त भयो। र त्यो पुत्रलाई सम्पूर्ण ढाकेको हुनाले वृत्र भनिन्छ ढाक्ने क्रियालाई संस्कृतमा। त्यसै बेला त्यसको नाम चाहिँ वृत्तासुर रह्यो। असुर जुन सम्पूर्ण पृथ्वीलाई नै वृत्त गर्न सक्ने, ढाक्न सक्ने असुर भनेर नाम रह्यो वृत्तासुर। ती वृत्तासुरलाई त्वष्टा ऋषिले आज्ञा दिए, जाऊ पुत्र, तिमी जे कामको लागि प्रकट भएका छौ त्यो काम सिद्ध गरेर आऊ भनेर वृत्तासुरलाई पठाइयो। र वृत्तासुर चाहिँ गएर इन्द्रको स्वर्गमा गएर आक्रमण गर्न सुरु गरे। त्यो भएपछि सम्पूर्ण देवताहरू त्यहाँ आफ्ना शस्त्र अस्त्र लिएर वृत्तासुरमाथि जाइलागे, तर त्यहाँ वृत्तासुरलाई जित्न सकेनन्। अत्यन्त तेजस्वी थिए वृत्तासुर। सम्पूर्ण देवताहरूले एकैचोटि युद्धको नियमलाई भङ्ग गर्दै एकैचोटि आक्रमण गर्दा पनि वृत्तासुरलाई जित्न सकेनन्। त्यो सम्पूर्ण उनीहरूले छोडेका बाणहरू, ती अस्त्र शस्त्रादिहरू सम्पूर्ण वृत्तासुरले आ गरेर नै सम्पूर्ण निलिदिए। शस्त्र अस्त्रले हीन भएका देवताहरू अब के गर्ने भन्दै त्यहाँबाट भागे। वृत्तासुरले स्वर्गलाई क्याप्चर गरे र भागेर भगवान श्रीहरि जो यो संसारका पालनहार छन्, जो सृष्टिकर्ता छन्, जो संहारकर्ता छन्, जो यो त्रिभुवनका मायाका पति छन्, त्यस्ता हरिको शरणमा गएर स्तुति गर्न लागे। यहाँ ती स्तुति गरे, दिव्य स्तुति गरे। भगवानको कुनै गुणलाई बाँकी नराखिकन सम्पूर्ण गुणहरूको वर्णन गर्दै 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 इन्द्र लगायत देवताहरूले भगवान श्रीहरिको स्तुति गरे।
त्यो स्तुतिबाट भगवान प्रकट हुनुभयो। त्यहाँ आफ्ना सुर आफ्ना पार्षदहरूसहित भगवान चार हातमा आठ हातमा आफ्ना आयुधहरू धारण गरेर प्रकट हुनुभयो। भगवानको दिव्य त्यो मुहार, त्यो सम्पूर्ण आभूषणहरूको यहाँ वर्णन गरिएको छ। त्यसपछि त्यहाँ चार हात भएका अरू पनि भगवान जस्तै देखिने पार्षदहरू पनि त्यहाँ प्रकट भए। तर भगवानमा र तिनमा के फरक थियो भन्दा भगवानको कौस्तुभमणि थियो र वक्षस्थलमा चाहिँ भगवानको श्रीवत्स चिन्ह थियो। वक्षस्थलमा श्रीवत्स चिन्ह र गलामा कौस्तुभमणि अरूको थिएन, केवल भगवानको थियो। त्यसरी नै भगवान र अरू पार्षदमा भिन्न छुट्याउन सकिन्थ्यो, नत्र सबै कुरा उस्तै थियो। यस्ता पार्षदहरूसहित भगवान उपस्थित हुनुभयो र त्यहाँ र इन्द्रलाई आशीर्वाद दिँदै, ल जाऊ, तिमी अहिले त्यो वृतासुरलाई त जित्न सक्दैनौ, तिमीले यसको लागि ऋषि दधिचीको अङ्गबाट बनेको एउटा अस्त्र तयार पार्नु पर्दछ, त्यसबाट मात्रै त्यो वृतासुरको मृत्यु हुन सक्दछ, नत्र हुँदैन, तिमीले जित्न सक्दैनौ। अब तिमी दधिची ऋषिलाई प्रसन्न पार्नको लागि जानुपर्छ। त्यसको लागि सनत कुमारहरूलाई तिमीले त्यहाँ ऋषिहरूलाई लिएर जाऊ र भनिएको छ अश्विनी कुमारलाई लिएर जाऊ, अश्विनी ऋषिलाई, किनभने अश्विनी ऋषिसँग उनको राम्रो सम्बन्ध छ। र दधिची ऋषि भनेका कस्ता हुन् भने त्यो जुन ब्रह्म नारायण कवच थियो नि, जुन त्यो नारायण कवच त्यो वैष्णवी विद्या भनिन्छ, त्यो त्वष्टाका पिता के अरे विश्वरूपका पिता त्वष्टालाई यिनै दधिची ऋषिले सिकाएका थिए। उनैको ज्ञान लिएर त्वष्टाले आफ्नो पुत्र विश्वरूपलाई दिएका थिए त्यो ज्ञान। भने ती ऋषि अहिले तपस्या गरेर बसिरहेका छन्। ती ऋषिले चाहिँ आफ्नो शरीरमा त्यो नारायण कवचले बाँधिएको छ, उनको शरीर अत्यन्त दिव्य शरीर छ उनको, ती अङ्ग अङ्गमा यति तेज छ, त्यसैले तिनको कुनै अङ्ग ल्याएर तिमीले चाहिँ तिनको हड्डी ल्याएर तिमीले त्यसको आयुध बनायो भने, शस्त्र बनायो भने बल्ल मार्न सक्दछौ भनेपछि इन्द्रहरू त्यतै गर्न लागे। त्यहाँ गएर दधिची ऋषिलाई स्तुति गरे। दधिची ऋषि प्रसन्न हुनुभयो र लोक कल्याणको लागि आफ्नो हड्डी काम लाग्छ भने आफ्नो प्राण त्याग्न पनि उहाँ तयार हुनुभयो लोक कल्याणको लागि। यस्तैलाई त ऋषि महात्मा भनिन्छ। आफूलाई अब कस्तो स्वार्थी देवताहरू हेर्नुहोस् त, गएर ल तिमी मर, तिम्रो हड्डी देऊ, म चाहिँ लडाइँ गरेर म स्वर्गको राजा हुन्छु, म जित्छु, यस्तो भन्नेलाई त हामी त दिँदैनथ्यौँ होला। तर ऋषेश्वर हुनु हो र भगवानमा लीन भइसकेका ऋषि हुनुहुन्थ्यो। उहाँले यो विश्व कल्याणको लागि यदि मेरो कुनै अङ्ग काम लाग्दछ भने म दिन्छु प्रभु भनेर आफू समाधिमा गएर आफ्नो देह त्याग गर्नुभयो र त्यसै दधिचीको हड्डी, मेरुदण्डको जुन हड्डी हुन्छ त्यो ल्याएर विश्वकर्माले त्यहाँबाट एउटा वज्रको तयार पारिदिए र त्यही वज्र लिएर इन्द्र चाहिँ फेरि वृत्तासुरसँग लडाइँ गर्न आए भन्ने सम्मको कथा यहाँ विस्तार गरिएको छ। यो अध्याय लामो थियो। यहाँ धेरै भगवानको स्तुति छ, भगवानको वर्णन छ धेरै, सम्पूर्ण वर्णन जुन हजार जिब्रा भएका शेषनागले पनि नसक्ने भने जस्तै अत्यन्त वर्णन छ भगवानको। त्यो वर्णन मैले सबै गरिनँ। यति हो यो अध्यायको मेन भावार्थ। आजलाई यति नै। भोलि फेरि दैनिक सत्सङ्गमा भेट्ने नै छु। जय जय श्री राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। जय जय श्री राधे।